Hello everyone, good morning, नमस्ते फ्रम पाखुवास फार्म। हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अनि अहिले चाहिँ कति बिहानको 6:30 बजेको छ। मैले चाहिँ पुछपाछ सकेर अनि यहाँ धुपहरू बालिसकेर अहिले चाहिँ म घाम पनि लागेको छैन नि त, 2-3 दिन भइसक्यो घाम नलागेको, यहाँ जाडो भइरहेछ। आज पनि लाग्छ कि लाग्दैन थाहा छैन। अनि मैले चाहिँ यहाँ पुछपाछ सकिसकेँ। बिहानको मेरो काम बढाल कुढाल पुछपाछ गरेर मात्रै अरू काम गर्ने हो नि त, त्यही भएर पुछपाछ सकिसकेँ है। अनि अब चाहिँ पानी खाने, चिया बनाउने। अनि अहिले चाहिँ म दाल पकाउनु पर्ने भएर दाल बसाउन आँट्दैछु। सुरुमा चाहिँ आमा आज आफैतिर जानुहुने अरे नि त खाना खाएर, त्यही भएर दाल बसाउनु पर्ने भयो। पानी पनि पिएको छुइनँ। दाल चामल बिहानमा। ऊ त बाहिरै लगिसक्यो त म। यसमा लगाउँदा हुन्छ? दाल चाहिँ बसाइदिइहाल्नु पर्ने भयो। अहिले चाहिँ मेरो दाल पाक्न आँटिसक्यो। अनि दाल खनाएर खाना पनि बसाइदिइहाल्छु। पानी दिन्छु पहिला, चिया पनि बसाइसकेँ यहाँ। खोइ त्यो बोतल दाजु। आज त घाम लाग्ला जस्तो छ त, लागिसक्यो बिहानै। यहाँ त भएको छैन भिडियो। म देखेको छुइनँ अहिले। ए हो,
अब चाहिँ
कताको होला देखिन्छ। अहिले फेरि चिया देखेन होला होइन?
देखियो।
म धेरै दिनपछि, कति भयो नि त यो के अरे यो ट्राइपडबाट भिडियो नबनाएको कति भयो होला, यो 2-3 दिन भयो होला, बिर्सेछु म कसरी बनाउनु भनेर। अब क्या तँलाई बोलाएर। कस्तो पेट सन्चो नभएर अझै पनि राम्रोसँग सन्चो भएको छैन। 2-3 दिन भिडियो यसरी नबनाएको त बिर्सेछु पो। हिजो भिडियो लगाएको नि, त्यो अस्तिको भिडियो लगाएको, अनि अस्ति बनाएर राखेको त्यो भिडियो पोस्ट नगरौँ भन्दै थिएँ, फेरि गर्नु मन लागेर हिजो गरिदिएँ। अनि 2-3 दिन भयो नि त भिडियो नबनाएको भएर त यो के अरे कुनै बनाउनु गर्ने भिडियो यो भिडियो मेकर चलाउनै बिर्सेछु। ला बिग्रेछ भन्दो रहेछ म त बाङ्गेर यता र उता। Bless you. Bless you. Remote? मलाई के त, म टिभी नै हेर्छु। बहिनीले कता पुऱ्यायो? यहाँ चाहिँ अब चिया पाक्नु आँट्यो। सुप्रिया नै खाने भएपछि थप्नु पर्यो होला नि त, खाँदैन होला नि त, थोरै बनाएको। के गरौँ? हिजो टिभी हेरेर कहाँ राख्नु? जहाँ पायो त्यहीँ राख्छ अनि सुत्छ। दाल चाहिँ पाकिसक्यो, झन्डै टाँसिएछ सबै। घाम त लाग्दैछ, लाग्ला जस्तो छ। झुल्क्यो झुल्किनु। दिउँसोसम्म लाग्यो पनि लुगाहरू सुक्यो नि। कति दिन भइसक्यो लुगा नसुकेको। दाल चाहिँ रेडी भयो। अब खाना बसाइदिइहाल्छु। आमा त दाल र भात मात्रै खाएर जानुहुन्छ नि त। नुन दिन्छ खानुहुन्न, सब्जी पनि खान्छ। अलिकति छ होला, बेलुका कति खानुहुन्छ। अनि सब्जी चाहिँ बिस्तारै पकाउँछु। दाल चाहिँ रेडी भयो। खाना पनि बसाइदिइहाल्नु पर्यो। मेरो चाहिँ पेट सन्चो नभएर 2-3 दिन भयो कि त्यो अस्ति के अरे कोरियन चाउचाउ खाएको नि भयो। कोरियन चाउचाउ 2-3 चम्ची खाएको थिएँ सुप्रियाको। त्यहाँदेखि त कस्तो बमिट आउने भएछ, खाना खानु मन नपर्ने भएर चिया पनि खानै मन नपर्नु थाल्यो कि। अहिले पनि खासै खाउँ खाउँ लागेको छैन चिया। त्यही के अरे कोरियन चाउचाउ खाएको नि भएको थियो। कोरियन चाउचाउ त्यस्तो पिरो पनि खाएको होइन फेरि, अचम्म भयो त्यो दिन त। यो बेलुकाको खाना पनि लाउनु तातो हुन्छ। सुप्रिया, सुप्रिया, पानी बन्द गर्दा त। पानी छैन अरे कि अहिले। बिर्सेछु, 7:30 हुन आँटिसक्यो त। पानी नै छैन अरे ट्याङ्कीमा। दाल बसाएको गएन परेछ। को हो? सुप्रिना हो? कुद्दै आउँदैछ। सुप्रिना, मोजा सफा लागेको होइन? यति भएपछि एकछिन ढुक्क हुन्छ। अब सब्जी चाहिँ बिस्तारै पकाउँछु म। चिया खाएर चिया पनि रेडी भइसक्यो नि त। म चाहिँ चिनी नहालिकन खान्छु, निकाल्छु अनि चिनी राखिदिन्छु बुवाहरूको लागि चाहिँ। मलाई पेट अझ सन्चै भएको छैन, तर पनि चिया चाहिँ खानु मन लाग्छ। पेटले चाहिँ नखानु नखानु जस्तो भइरहेछ। अब चिनी राखिदिन्छु बुवाहरूको लागि। मुख नै कस्तो नमिठो भइरहेछ सन्चो नभएको। सन्चो नभएको भन्नाले ज्वरोहरू आएको चाहिँ होइन, त्यही पेटबाट स्टार्ट भएको। अनि 2-3 दिन भयो त्यस्तो भइरहेछ मलाई चाहिँ। त्यो राति त खानै नखाइ सुतेँ, त्यस्तो भएको राति त। अनि अझै पनि राम्रोसँग सन्चै भएको छैन। मुख पनि नमिठो भइरहेछ क्या अहिले चाहिँ। कहिलेकाहीँ त न्यु हुँदो रहेछ त्यो के अरे कोरियन चाउचाउ खाएको न्यु भएको, त्यो चाउचाउ खाएपछि त्यो पनि धेरै पनि खाएको थिइनँ, 2-3 चम्ची खाएको थिएँ दिउँसो। खाना खाइसके पछाडि त्यो पनि दिउँसो खाएको। घरिघरि के हुन्छ, एउटा खानेकुराको न्यु हुन्छ अनि सन्चै नहुने हुन्छ। आज चाहिँ घाम लागेको अवस्थै छ। सुप्रिया चिया लिन आऊ है तिम्रो। ओ सुप्रिया, थोरै मात्रै खाऊ, मैले धेरै बनाइनँ चिया। नेट चलेको छैन टिभीमा चाहिँ? के टिभीमा अन भएन कि नेटै चलेन? लु, this one is yours, this one is बाजे। तर हिजो पनि यस्तै भएको छ, लागेन पछिबाट त। अनि म चाहिँ चिया खाँदै तलतिर डुल्नु जाँदैछु, गाउँतिर एकछिन मेरो गाउँतिर डुल्नु जाँदैछु। अनि अहिले चाहिँ मेरो सब्जी पनि रेडी भइसक्यो। दाल र खाना झन् बिहानै बनाएको, अनि आमालाई ढिलो हुन्छ भनेर अब चाहिँ म अचार बनाउँछु। अचार चाहिँ म आज सिद्राको बनाउँदैछु, सिद्रा टमाटरको अचार खानु छ। सिद्रा अस्ति लिएर थिएँ कि मैले बजारबाट, बिर्सी पो राखेको रहेछु। अनि आज बल्ल सम्झेर बनाउँदैछु। अचार पनि रेडी गरिसकेँ, मेरो सबै रेडी भयो। खाना झन् बिहानै पाएको आज, आमालाई ढिलो हुन्छ भनेर। अनि भाँडाहरू पनि सबै सफा गरिसकेँ, यहाँ पनि सफा गरिसकेँ। अब चाहिँ म बाहिर लुगाहरू सुकाउनु जान्छु। आज चाहिँ यत्तिको घाम लागिरहेछ। यहाँ लुगाहरू सबै कहिलेदेखिको ओसेको लुगाहरू छ नि त, बाहिर निकालिदिइरहेको छु। अनि हाम्रो फुल चाहिँ कस्तो राम्रो भइरहेछ, यो चाहिँ राम्रो भइरहेछ। यो फुल चाहिँ यसको सिजन हो नि त अहिले। अनि अस्ति पानी परेर एकदम राम्रो भएर आइरहेछ। कति 1 बज 12:30 भएछ। मैले सबै काम सकेर खानासाना खाएर भाँडाहरू धोइसकेर यहाँ थालहरू पनि के अरे पिताम्बरीले सफा गरिसकेँ। अनि किचनको काम चाहिँ सबै सक्यो। यहाँ चाहिँ नानीको जाउली पाक्दैछ, जाउली खाएर सुत्छ नि त नानी चाहिँ 1 बजीतिर, त्यही भएर उसको लागि जाउली पाक्दैछ। अब चाहिँ म यिनीहरू पुछपाछ गरेर सुकाउँछु, त्यस पछाडि लुगा धुन्छु। अनि मैले चाहिँ अघि भिडियो गरेको थिएँ कि अलिक भएन रहेछ। मैले चाहिँ यो के अरे जिरेनियमको बिरुवाहरूको यस्तो मुनि मुनिको धेरै धेरै पातहरू हुन्छ नि मुनि मुनिको, सबै निकालेपछि राम्रोसँग फुल्छ भनेको सुनेको थिएँ नि त फेसबुकमा। अनि त्यही गर्दैछु म अहिले। यो गरिसकेर चाहिँ नानीलाई सुताउने भनेको नानीले नै गर्नु दिँदै छैन। यो चाहिँ गरिसकेँ। यति धेरै पात निकालेँ कि मैले, देख्यो यी यस्तो मुनि मुनिको पातहरू हुन्छ नि, यस्तोको मुनि मुनि सबै काटेर निकालिदियो भने मजाले फुल्छ अरे क्या। तर फुल्नुभन्दा अगाडि त्यसो गर्नुपर्छ अरे। अनि त्यही गर्दैछु म अहिले। कति 2 बज्नु आँटिसक्यो। अब यो गरिसकेर नानी सुताउँछु। उता जाऊ, लु लैजाऊ यसलाई, हो त राख्दै त म देखिँदैछु, देखिन्छु म।
ल लैजाऊ तिम्रो बहिनीलाई, म सक्छु अनि आउँछु सुताउनु। यिनीहरू सबै निकालिदिनु।
जुम लु लैजाऊ त्यो।
यो चाहिँ भइसक्यो। यो यत्तिको यो एकदम बाक्लो छ नि त पातहरू, मुनिबाट धेरै थियो कि पातहरू यसको, अनि मैले सबै निकालिदिएको यसको पात। अनि चाहिँ राम्रोसँग फुल्छ अरे, मैले फेसबुकमा देखेर क्या, फेसबुकमा भिडियो हेरेको थिएँ नि त। अनि यसको धेरै बाक्लो छ नि त पात मुनि मुनि, अनि त सबै निकालिदिनुपर्छ भनेर को सुनेको थिएँ, हेरेको थिएँ, अनि निकालिदिँदैछु म चाहिँ। अब यो गरिसकेर नानी सुताएर, नानी सुताएपछि चाहिँ मेरो काम सकिन्छ। 2 बजिसक्यो होला। जसकोमा जिरेनियम फुल्छ यस्तै गरिदिनु होला तपाईँहरू पनि, अनि राम्रोसँग फुल्छ अरे। यो मुनि मुनिको पात सबै निकालिदिनुपर्छ अरे। फुलिसकेपछि चाहिँ होइन, फुल्ने बेलामा त्यसो गर्नुपर्छ अरे। अब यो फुल्ने बेला हुन आँट्यो नि त, यति नै निकालिदिएँ मैले चाहिँ। माथि माथि त के निकाल्नु, मुनि मुनिको पात सबै निकालिदिनुपर्छ अरे, अनि राम्रोसँग फुल्छ अरे। यसको त बेला भएको छैन जस्तो लाग्यो, भर्खर उ भएको छ, अलिक बढेपछि निकालिदिनु। अनि यसको भएको रहेछ बेला, यसको पनि यसरी निकालिदिनु पऱ्यो। पहेँलो पातहरू हुन्छ नि, पहेँलो पात अनि यो धेरै मुनि मुनि भएको पातहरू सबै निकालिदियो भने राम्रो हुन्छ अरे, राम्रोसँग फुल्छ अरे। त्यसपछि मसँग चाहिँ यो फुलको यो काट्ने छैन नि त, यही कैँचीले नै गर्दैछु म त। म चाहिँ कस्तो हुँदो रहेछ हेर्नु पर्यो, राम्रो हुन्छ कि हुँदैन। त माया लाग्छ र मुनिबाट फुल्न आँटिसकेको छ। धेर त छैन रहेछ, यसको अलिअलि मात्रै काटिदिएँ, एउटा काटिदिएँ। मजाले फुल्छ अरे नि त, धेरै पात भयो भने फुल्दैन अरे, त्यही भएर अब यसको गर्ने। यो फुल्दै गरेकोहरूको चाहिँ निकाल्नु मिल्दैन नि त, यिनीहरूको चाहिँ निकाल्दिनँ मुनि मुनिको पातहरू। अनि यिनीहरूको चाहिँ निकालेँ, यसको चाहिँ बाक्लो छ नि त मुनि मुनि, यिनीहरू सबै निकालिदिएँ मुनि मुनिको पातहरू। अनि यसको झन् धेरै बाक्लो मुनि मुनि मुनिबाट धेरै पातहरू छ नि त, तिनीहरू सबै निकाल्दा यति निक्लिरहेछ। अब हेरौँ कसरी फुल्दो रहेछ है त। फर्स्ट एक्सपिरियन्स हो नि त यो चाहिँ मेरो, अनि थाहा हुन्छ फुलेपछि। यिनीहरू चाहिँ भर्खर हुँदै गरेको, यो यसको पनि निकाल्ने बेला भएको छैन, यो त साह्रै भर्खर आउँदैछ नि त, यसमै कलम काटिदिएको, त्यही भएर यिनीहरू सबै कलम काटेर के अरे छाटिदिएको मात्रै हो नि त, नयाँ रोपेको होइन। अनि यत्तिको भइरहेछ यो चाहिँ फुल्नै आँटिसक्यो, त्यही पनि मैले निकालिदिएँ यसको पनि मुनि मुनिबाट, मुनि मुनिको धेरै धेरै पातहरू हुन्छ नि भर्खर फुल्नु आँट्दाखेरि, तिनीहरू सबै निकालिदियो भने राम्रोसँग फुल्छ अरे नि त। अनि फेसबुकमा देखेको थिएँ मैले, अनि त्यही गरेको मैले चाहिँ अहिले सक्यो, धेरै थिएन नि त, यति नै हो। को 2:30 भइसक्दा पनि मजाले घाम लागिरहेछ, यहाँ भाँडाहरू मजाले सुकिरहेछ, अनि यता फुलहरू पनि मजाले फुलिरहेछ कुनै कुनै। यो रातो चाहिँ दामी फुल्दैछ मेरो रातो जिरेनियम, यो अर्कै खालको रातो छ नि त राम्रो। अनि यो चाहिँ अर्कै खालको रातो, यो पनि, यो चाहिँ कलेजी, यहाँ चाहिँ अलिक मजाले फुल्दै छैन, बोट अलिक सानो छ। बल्ल मेरो कामहरू सक्यो नि त, अनि लुगाहरू धोइसकेँ अघि, लुगा धोइसकेर फुलहरू उ गरेँ, फुलहरूको त्यो पातहरू निकालिदिएँ, भर्खर फुल्नु आँटेको फुलहरूको मुनि मुनिको पातहरू निकाल्यो भने राम्रोसँग फुल्छ अरे नि त। अनि त्यही भिडियो देखेको थिएँ मैले, अनि त्यही भएर गरिदिएँ। अनि त्यस पछाडि आजलाई चाहिँ यति नै भिडियो यहीँ एन्ड गर्न चाहेँ मैले। हजुरहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब पनि गरिदिनु होला जसले सब्सक्राइब गरिदिनु भएको छैन। हस् त, बाई बाई।